के तपाईले हस्ताक्षर गर्नुभयो? के तपाई अन्याय विरुद्ध उभिनुभयो? रत्नगरमा रासपाको अटो प्रचार हस्ताक्षर अभियान, के तपाईले हस्ताक्षर गर्नुभयो?
लाग्छ भने यो अभियानमा हस्ताक्षर सहितको सहभागिताका लागि तपाईँ सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरूमा हार्दिक अपिल गर्दछौँ।
चितवनको रत्नगरमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आफ्नो अटो प्रचार हस्ताक्षर अभियानलाई तीव्रता दिएको छ। यो अभियान अन्तर्गत के तपाईले हस्ताक्षर गर्नुभयो, के तपाई अन्याय विरुद्ध उभिनुभयो लेखेको ब्यानर अटो रिक्सामा टाँस्ने कार्य भइराखेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो अटो प्रचार हस्ताक्षर अभियानलाई तीव्रता बनाएको छ। यो अभियान मार्फत रासपाले स्थानीय जनतालाई अन्याय विरुद्ध उभिन, आवाज उठाउन र पार्टीको हस्ताक्षर अभियानमा सहभागी हुन प्रेरित गरेको छ। रासपाको यो अभियानले रत्नगरमा नयाँ थप ऊर्जा सिर्जना गरेको छ। अटो रिक्साहरूलाई प्रचारको माध्यम बनाई पार्टीले आफ्नो सन्देशलाई गाउँ सहरको कुना कुनामा पुर्याउने प्रयास गरेको छ। यो अभियानले स्थानीय जनतामा जागरुकता बढाउनुको साथै रासपालाई थप बलियो बनाउने अपेक्षा पनि गरिएको छ।
हाम्रो यो हस्ताक्षर अभियान गत असार 7 गतेदेखि सुरु भएको हो र यो अभियानमा कोही साथीहरू छुट्नु भएको छ कि, चितवनवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू यो हस्ताक्षरमा कतै छुट्नु भएको छ कि भनेर हामीले प्रत्येक यो अटो चाहिँ घर घरसम्म गाउँ टोल भित्री भागसम्म पुग्ने उहाँ हुनाले अटोमा चाहिँ कोही छुट्नु भएको छ कि नछुट्नुहोस् भनेर यो सन्देशमूलक का निमित्त सन्देश दिनका निमित्त यो प्रचारसहित अर्थात् यो चाहिँ ब्यानरसहित अटोमा यो ब्यानर लगाउने कार्य गरियो। यसमा यो ब्यानर लगाउँदै गर्दा अटो व्यवसायी साथीहरूले उहाँहरूले चाहनु भएको खण्डमा मात्रै, हामीले अनिवार्य कसैलाई गरेका छैनौँ, उहाँहरूले लगाउन चाहेको खण्डमा उहाँहरूको स्वीकृति लिएर मात्रै अटोमा यो ब्यानर लगाइएको छ। हामी अझै पनि चितवनवासी आमा दाजुभाइ दिदीबहिनीहरूलाई के अनुरोध गर्न चाहन्छौँ भने रवि लामिछानेमाथि भएको यो राजनीतिक प्रतिशोध विरुद्धमा तपाईँहरूलाई रविमाथि अन्याय भएको छ जस्तो लाग्छ भने अझै पनि रविलाई चाहिँ न्याय दिनुपर्छ भन्ने तपाईँहरूको सहमति हो भने हस्ताक्षर गरिदिनु होला। अहिलेसम्म हामीले चितवनमा 1,70,000को हस्ताक्षर गर्न सफल भएका छौँ। हाम्रो यो टार्गेट 2 लाख ओभर गराउने हाम्रो यो टार्गेट छ। त्यसलाई चाहिँ हामी अवश्य पनि त्यो टार्गेटसम्म पुग्छौँ भन्ने हाम्रो विश्वास छ। नागरिकहरूको एकदमै यसमा सहभागिता हस्ताक्षरमा आतुर हुनुहुन्छ, सहभागिता उल्लासमय छ। यो सहभागिताका निमित्त हामी अपिल सँगसँगै सहभागीहरूलाई हार्दिक धन्यवाद सहित कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ।
स्तरबाट हिजोबाट भरतपुरबाट सुरु भइसकेको अभियान अब क्रमशः यो हाम्रो चितवनको 7वटै पालिकामा आज रत्नगरमा हामी गरिरहेका छौँ। अब खैरेनी, राप्ती लगायत माडी, इच्छेकामनामा पनि नभइकन यो देशैभरि अब यो अभियान यो देशैभरि स्वतःस्फूर्त रूपमा यो अटो व्यवसायीहरू यातायात क्षेत्रमा काम गर्ने सम्पूर्ण साथीहरूले यसलाई हामी सहयोग गर्छौँ। तपाईँहरूको यो प्रचारलाई हामी अझ व्याप्त रूपमा, अझ बृहत रूपमा हामी हरेक सहरमा, हरेक टोलमा, हरेक गाउँमा पुर्याउँछौँ भन्ने उहाँहरूले स्वतःस्फूर्त हामीलाई आवाज हामीसँग माग गर्नुभएको कारणले यो हस्ताक्षर अभियानको पम्पलेट हामीले के तपाईँले हस्ताक्षर गर्नुभयो, के तपाईँ यो अन्याय विरुद्ध उभिनुभयो भन्ने प्रश्न चिन्हसहित उहाँहरूलाई जनतालाई सुसूचित गर्नको लागि यो सन्देश प्रवाह गर्नको लागि जुन अटो व्यवसायीहरूले हामीलाई यो साथ दिनुभएको छ त्यसको लागि म उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र तपाईँ पनि यो हस्ताक्षर अभियानमा कहीँ कतै छुट्नु भएको छ भने यही अटो व्यवसायी साथीहरूले पनि अब यो पम्पलेट आफै आफ्नो अटोमा राख्नुहुन्छ। तपाईँ यात्रामा हुनुहुन्छ भने पनि अब तपाईँ छुट्न पाउनुहुन्न। तपाईँको मनमा लागेको तपाईँले बोल्नुपर्ने आवाजलाई यो कार्यक्रमले पनि अझ बृहत रूपमा जाने हामीले देखेका छौँ।
बकुलर अटो व्यवसायबाट रवि लामिछानेज्यूमाथि जो राजनीतिक प्रतिशोध भइरहेको छ त्यसमा पनि हामी उहाँको सहयोग र सपोर्टको लागि अघि बढिरहेका छौँ।
यो के यो कहाँ कहाँ भन्नाले तपाईँ खुसी, तपाईँ एकदम खुसी हो,
एकदम खुसी, एकदम खुसीबाट हामीले चाहिँ हाम्रो जति पनि अटो 40-50 अटो छ त्यसमा चाहिँ हामीले चाहिँ रविजीको चाहिँ अन्याय भएको कारणले चाहिँ यसरी चाहिँ हामी ब्यानर टाँसेर हिँड्दैछौँ।
रूप स्वरूप यो सबैलाई समेट्ने गरेर एउटा अटो रिक्साको माध्यमबाट हामी सबैको पहुँचसम्म यो अभियानको बारेमा जानकारी पुगोस् भन्ने अभिप्रायका साथ आजबाट यो अटो रिक्साहरूको पछाडि ब्यानर टाँसेर के हजुरले हस्ताक्षर गर्नुभयो, रवि लामिछानेज्यूको माथि भएको अन्याय विरुद्ध हजुर उभिनुभयो भन्ने एउटा चाहिँ सन्देश लेखेर हामीले त्यो अभियानलाई चाहिँ अगाडि बढाइरहेका।
भनेर चाहिँ यो हस्ताक्षर मार्फत चाहिँ हर घरका मान्छेहरू चाहिँ निस्किएर तपाईँको हस्ताक्षर गरेर चाहिँ आफ्नो अभिमतहरू देखाइरहेका छन्, जनसमर्थनहरू देखाइरहेका छन्। यसैले नै स्वस्फूर्त रूपमा अटो व्यवसायीहरू, म्याजिक व्यवसायीहरू तपाईँको सङ्कलन गर्नको लागि आफै स्वस्फूर्त रूपमा हामीसँग हामी पनि प्रचार प्रसार गर्छौँ। हामीले कसरी सहयोग गर्न सकिन्छ यो पार्टीलाई, रवि लामिछानेलाई कसरी चाहिँ सहयोग गर्न सक्छौँ, हाम्रो तर्फबाट गर्न सक्ने योगदान हामीले पनि दिन्छौँ भनेर उहाँहरू स्वस्फूर्त रूपमा आफ्नो प्रचार प्रसारको लागि चाहिँ अहिले अटो व्यवसायीहरूले चाहिँ आफ्नो पछाडिपट्टि ब्यानर टाँसेर के तपाईँले छुट्नुभयो, हस्ताक्षर गर्न छुट्नुभयो, तपाईँ न्यायको विरुद्ध अन्यायको विरुद्धमा तपाईँ पनि उभिनुभयो, राजनीतिक प्रतिशोध को विरुद्धमा तपाईँले आफ्ना आवाजहरू उठाउनुभयो भनेर जस्ता ब्यानरहरू पछाडि लगाएर उहाँहरूले जनताको घर दैलोमा पुर्याउने प्रयास गरिराख्नु भएको छ। यसमा चाहिँ यो एजेन्डाले चाहिँ जनताको साथ कति छ रवि लामिछानेमाथि भन्ने कुराहरू चाहिँ प्रष्ट देखिन्छ।
यो अभियानको बारेमा बताइदिनु त।
यो चाहिँ अब अभियान भनेको सम्पूर्ण यो अभियान चाहिँ सम्पूर्ण चाहिँ 77 जिल्लामा चलेको अभियान हो। तर पनि हामीले चितवन जिल्ला क्षेत्र नम्बर 1 मा चाहिँ रवि लामिछाने विरुद्ध भएको जुन राजनीतिक प्रतिशोध साधिएको छ नि, त्यसलाई चाहिँ स्वतःस्फूर्त रूपमा चाहिँ अहिले पनि यो हस्ताक्षर अभियान चलिरहँदा अहिले अटो मिनी बसहरूको पनि एउटा चाहिँ डिमान्ड, एउटा माग स्वतःस्फूर्त उहाँहरूको माग आएको कारणले गर्दाखेरि चाहिँ यो पनि हामीले चाहिँ एउटा नयाँ प्रविधि चाहिँ यो राम्रो है। उहाँहरूको माग, उहाँहरूले हामीले जबरजस्ती गरेको चाहिँ होइन, उहाँहरूको मागलाई चाहिँ स्वतःस्फूर्त उहाँहरू आउनुभएको भएर उहाँहरूलाई चाहिँ हामीले सहयोग चाहिँ हामीले गरिराखेका छौँ। र यो हिजो जिल्लामा भयो, आज रत्नगरमा भएको छ, भोलि राप्तीमा हुन्छ भनेपछि यो अल नेपालमा हुने सम्भावना देखेको छु।
किन हामी कुना कुनामा जनसमुदायहरूलाई बोकेर डेलिभरी दिँदै घर घर कुना कुना गल्ली गल्लीमा जान्छौँ। तपाईँहरूको अभियान चाहिँ प्रचार प्रसार भएन, अलिक केही पुगेन, थाहा भएन भनेर जनगुनासो आइसकेपछि हामी त कुना कुनामा चाहिँ जनताहरूलाई बोक्ने ल्याउने लाने कामहरू चाहिँ हामीबाट हुन्छ। त्यसको लागि हामीले चाहिँ हामीबाट चाहिँ जनचेतनाहरू जनताको माझमा व्याप्त रूपमा पर्याप्त मात्रामा हामी पुर्याउन सक्छौँ। यो चेतना हामीले पनि दिनुपर्ने हो भनेर हाम्रो रत्नगरका अटो व्यवसायी साथीहरू 50-55 जना साथीहरूले ऐक्यबद्धता जनाउनु भएको छ।